कार्यक्रमका अध्यक्ष, त्यसै गरी अतरिया क्षेत्रीय कार्यालयबाट आउनुभएका र त्यस मातहतमा कार्यरत यस विद्युत प्राधिकरणका नेतृत्व तथा कर्मचारी टिमहरू, उपस्थित राष्ट्रिय सभा सदस्य आदरणीय इन्दु कडरियाज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा सर्वप्रथम मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज कार्यक्रमिक हिसाबले हामी असाध्यै चापमा छौँ, धेरै कार्यक्रम छ, अझै थुप्रै कार्यक्रमहरूमा पुग्नुपर्ने भएको कारणले गर्दाखेरि आजको यो कार्यक्रमलाई सठिक गरेको अनुभूति मैले गरिराखेको छु। त्यसको लागि यो आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र हामीलाई यहाँ ल्याएर टाउन बजार व्यवस्थापन समितिले जसरी सम्मान गर्नुभयो र प्राधिकरणको टिमले जसरी सम्मान गर्नुभयो त्यसको निम्ति पनि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र चुनावको क्रममा धेरैभन्दा धेरै उठेको विषय र हामी आफैले पनि अनुभूति गरेको विषय के थियो भने हामीलाई बेलौरीमा मात्रै बिलिङ सिस्टम हुने भएको कारणले गर्दाखेरि निकै कठिनाई थियो। इभन पुनर्वासको हकमा मात्रै होइन, सँगै लालझारी गाउँपालिका पनि छ र सँगै बेलडाँडी गाउँपालिका पनि छ। र यहाँबाट गइसके पश्चात यहाँका प्रतिनिधि सहित म विद्युत प्राधिकरणमा छलफलमा बसेका थियौँ र हामीले मागपत्र पेश गरेका थियौँ र अलिकता ढिलो भए तापनि तुरुन्तका तुरुन्त काम गरिदिने प्रतिबद्धता जाहेर गर्नुभएको थियो, तर पनि ढिलै भए तापनि कामको सुरुवात गरिदिनु भएको हुनाले प्राधिकरणको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र पुनर्वासको जनताको समस्या त केही हदसम्ममा यसले हल गर्छ, निकै नै हल गर्छ। जसरी हामी बेलौरीमा गएर बिलिङ गर्ने बेलामा पनि लामो लाइन बसेर घन्टौँ घन्टा कुरेर यहाँबाट गएर बिलिङ गर्नुपर्ने सिस्टम थियो, त्यो यो नगरपालिकाको निम्ति त सहज भयो। तर सँगै जोडिएको बेलडाँडी र लालझारी गाउँपालिकामा नै त्यति नै जटिलता छ। त्यसकारण सम्बन्धित पक्षले छिटोभन्दा छिटो हामीले घुम्ती शिविरको माग गरेका थियौँ, सम्बन्धित पक्षले त्यसको निम्ति पनि पहल गरिदिनु हुनेछ भन्ने विश्वास अपेक्षा मैले उहाँहरूसँग राखेको छु र यही विषय राख्न चाहन्छु। र अहिले हामी कार्यक्रमकै दौरानमा अगाडि बढिराखेका छौँ र यसरी विद्युत प्राधिकरणको कार्यक्रम मैले औपचारिक रूपमा मेरो निर्वाचन क्षेत्रमा आएर उद्घाटन गर्न पाउँदाखेरि सायद मेरो यो पहिलो कार्यक्रमिक उद्घाटन पनि हो, जुनमा हामीले नै पहल कदमी गरेर यो सम्बन्धित निकायमा पहल कदमी गरेर ल्याएका थियौँ र सम्बन्धित निकायका टिमलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र पहिलो उद्घाटन कार्यक्रम भएको हुनाले पनि मलाई असाध्यै खुसी लागिराखेको छ। कम्तीमा जितेर गइसके पश्चात जनप्रतिनिधिहरूको सुझाव सल्लाह र समर्थनमा मैले गएर मेरो ठाउँबाट पहल कदमी गरेँ र सबै टिमलाई, म लगायतका सबै टिमलाई पनि यो कार्यक्रममा अर्थात् यो मागलाई अगाडि बढाउनका निम्ति जुन भूमिका निर्वाह गर्नुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र म आफ्नो विषय यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।